खुसियाली भन्दा पनि एउटा जिम्मेवारी बोध महसुस भएको छ।
आफ्नो भएको उग्रको अधिकार चाहिँ मतदान मार्फत आफ्नो प्रतिनिधिलाई सोधिनुपर्छ र कसले मुलुकमा काम गर्छ त्यो साथसाथ उहाँहरूले चाहिँ त्यो कुरा गरिदिनुपर्छ भन्ने लगायतका विषयवस्तुहरूमा सूची गरेका थियौँ हामीले।
पक्कै पनि म एउटा युवा राजनीतिमा केही फरक परिवर्तन गर्छु। विभिन्न सङ्घ संस्थामा काम गर्दै गर्दाखेरि राजनीतिक यात्राबाट नै हामीले पोलिसी लेभलबाट परिवर्तन गर्न सकिँदो रहेछ भनेर राजनीतिमा धेरै वर्षदेखिबाट लाग्दै गर्दा आज राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक तर्फको माननीय भएर आउँदै गर्दा एकदमै धेरै जिम्मेवारी बोध महसुस भएको छ।
तर यी विषयवस्तुहरूलाई हामीले कार्यपालिकाले मसिनोसँग छलफल गऱ्यौँ र हरेक कार्यपालिकाको रूपमा कार्य सम्पादन भयो भएन भन्ने कुरा हरेक हप्ता हामीले त्यसको समीक्षा गऱ्यौँ, विश्लेषण गऱ्यौँ र केही छुटेको छ भनेदेखि त्यसलाई पनि छुटेका विषयवस्तुहरूलाई पनि समेटेर निर्वाचनको हुनुपर्छ।
जनताहरूले हामीलाई धेरै विश्वास गरेर आफ्नो मत प्रदान गर्नुभएको छ। त्यो भएको कारणले उहाँहरूको मतलाई चाहिँ हामीले न्याय गर्ने प्रयास गर्छौँ। हामी रूपन्देहीमा अहिले 11 भन्दा नि 12 जना सांसदहरू छौँ।
यी सबै विषयहरूको सम्बोधन गर्न अलिक कठिन हुन्छ यहाँहरू र यो सम्बोधन गरेर हामीले जब निर्वाचनको अब हुन्छ भन्ने वातावरण तयार हुने र निर्वाचन प्रयोगको आचार संहिता लगायतका पर्यवेक्षण लगायतका विषयवस्तुबाट त्यो खुलेन।
राष्ट्रिय स्वतन्त्र पार्टीको 10, राष्ट्रिय स्वतन्त्र पार्टीको 10 जना, एकजना राष्ट्रिय प्रजातन्त्र पार्टीको हुनुहुन्छ, एकजना नेपाली कङ्ग्रेसको हुनुहुन्छ होइन। त्यो हुँदै गर्दा अब बजेट आउने कुरा, विकास हुने कुरा त समग्रमा त्यो राम्रो नै हुन्छ। तर हामी अहिले विकास गर्ने रूपन्देहीलाई हेर्ने भन्दा नि समग्र देशको लागि देशको आवश्यकता के छ, हामीले लुम्बिनी प्रदेश मात्र नभएर कर्णाली, सुदूरपश्चिमदेखि लिएर पिछडिएको वर्ग, पिछडिएको क्षेत्रमा पनि हामीले चाहिँ आफ्नो सम्भावनाहरू लिएर जानुपर्छ र सबैलाई चाहिँ बराबर तरिकाले अगाडि लिएर जानुपर्छ।
ती विषयवस्तुहरूलाई राम्रोसँग पहिचान गर्न सकिएन भने त्यो निर्वाचन विफल हुन्छ भनिन्छ। निर्वाचन नभएर निष्पक्ष भएको वातावरण थोरै नेपालमा छ। त्यसो कारणले हरेक विषयवस्तुलाई विशेषमा हेरेर मसिनो ढङ्गले विश्लेषण गरेर निर्वाचन आयोग र हरेक यहाँहरूले अझै आफ्नो तरिकाले विश्लेषण गर्नुभयो होला।
एकदमै राम्रो र एकदमै समय सापेक्ष त्यतिको सम्बोधन हुनु एउटा सभापतिले गर्नुपर्ने सम्बोधन नै हो।
तर हामीले यो निर्वाचन आयोग अथवा संसारको निर्वाचन आयोगका विषयको हस्तक्षेप शब्द निष्पक्ष निर्वाचन गर्ने एउटा अपेक्षा लगाएर निर्वाचन आयोग हो।
त्यसलाई मैले कुनै अनौठो रूपमा लिएको छैन, किनकि त्यो एउटा आवश्यक पनि हो र म आफै पनि एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक उम्मेद्वार अथवा सांसद अहिले हुँदै गर्दाखेरि मलाई एकदमै गर्व महसुस हुन्छ।
र अहिलेको यो त्रुटिलो अवस्थामा हामीले यदि कुनै कमी कमजोरी र गल्ती गरेर निर्वाचन गरेको भए हाम्रो प्रतिष्ठानमा पर्यवेक्षण गर्ने मान्छेलाई सीमाबाट प्रवेश गराउनु पर्यो अथवा सीमाबाट राख्नु पर्यो।
उहाँले जुन हिसाबले पार्टीलाई नेतृत्व गरेर त्यो ठाउँमा लिएर जानुभएको छ, एकदमै समय सापेक्ष छ। मलाई चाहिँ विशेष गरी हामीले घरिघरि बिर्सिन्छौँ कि हामी अहिलेको 84मा हुने निर्वाचन 82मा किन भयो होइन, हामी चाहिँ यसरी किन दुःख गर्न आवश्यक छ, किन देश र जनताको लागि हामी अरू बेलाभन्दा धेरै संवेदनशील हुन आवश्यक छ भन्ने कुरा हामी घरिघरि बिर्सिन्छौँ जस्तो लाग्छ।
र त्यसरी निर्वाचन नभए वातावरणबाट भएको निर्वाचनलाई विदेशी सङ्घ संस्थाहरू अथवा विदेशी प्रतिनिधिहरू अथवा विदेशको निर्वाचन आयोगहरू अथवा विदेशमा रहेका निर्वाचन विश्वका निर्वाचन कर्मीहरू गर्ने विभिन्न सङ्घ संस्थाहरूले यो चाहिँ नेपालमा स्वच्छ र निष्पक्ष भएको वातावरण पारेको भयो भनेर भनिदिनु भन्दाखेरि त्यो वातावरण थोरै सरकारले खोलिदिनु भयो।
तर हिजो जुन हिसाबले पार्टी सभापतिले हामी सम्पूर्ण सांसदहरूको त्यो दिमागमा त्यो हिसाबले कुराहरू राखिदिनु भयो र अहिले समय सापेक्ष रूपमा धेरै कुराहरू पनि बाहिर आइरहेको कुरालाई उहाँले त्यो कुरालाई काट्न पनि आवश्यक थियो र समय सापेक्ष नै थियो।
तर हामीले सम्पन्न भएको निर्वाचनको विषयमा यहाँहरूलाई थाहा छ, कुनै ठाउँमा झलप भयो भने र जस्तो यहाँका उदाहरणको रूपमा भनौँ, 79 सालमा हामीले स्थानीय तहको निर्वाचन गर्दा अथवा प्रतिनिधि सभाको प्रदेश सभाको निर्वाचन गर्दाखेरि 83वटा मतदान केन्द्रमा हामीले पुनः मतदान गराएर निर्वाचन सम्पन्न गरेका छौँ।
होइन, यस्तो छ, हामी चाहिँ 182 जना सांसदहरूमा लगभग धेरै सांसदहरू नयाँ छ, म पनि नयाँ हो होइन। हामीले सबै कुराहरू घरबाटै सिकेर आइएको त हुँदैन, हामीलाई सबै कुरा थाहा भएको पनि हुँदैन। त्यसको लागि नै हिजो 2 दिने अभिमुखीकरण कार्यक्रमहरू पनि थियो, प्रशिक्षण कार्यक्रमहरू पनि थियो, त्यसमा हामीले धेरै कुराहरू पनि सिक्यौँ।
अहिले कुनै पनि ठाउँमा निर्वाचनको वातावरण खोलिएन र पुनः निर्वाचन गर्ने बेला सरकारमा पुगेको बेलामा कुनै एजेन्सीको होसिको मान्छे उहाँहरूले के भनिदिनु भयो, होइन यति राम्रो निर्वाचन त पहिले भएको थियो, त्यस कारणले पुनः निर्वाचन नगर्नुहोस्, भएको मतदान भएको मत गणना गर्नुहोस् र जो पात्रले विजय प्राप्त गर्नुहुन्छ एउटा लट्ठी अलिकति पनि नमिल्छ भएको निर्वाचन आयो भने हामी निर्वाचन आयोगको घमण्डता थियो भन्न सक्छौँ कि अहिलेको निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भय मुक्त वातावरणमा भएको निर्वाचन हो भनेर हामीले जमानका साथ भन्न सक्छौँ।
तर मैले अघि पनि भने चाहिँ अरू बेला जस्तो यो समय छैन, अलिकति जटिल परिस्थिति भएको कारणले गर्दाखेरि उहाँले त्यो कुराहरू र त्यो चेतावनी दिनु चाहिँ जायज थियो। र हाम्रो माननीयहरू यति विज्ञ हुनुहुन्छ, फरक फरक राजनीतिक पृष्ठभूमि नै नभए पनि फरक फरक निर्धारित रूपमा विज्ञता हासिल गर्नुभएको माननीय भएको कारणले पक्कै पनि सभापतिले भन्नुभएको कुरालाई चाहिँ उहाँहरूले पालना गर्नुहुन्छ। अब यो पुरानो राजनीति चाहिँ अब बिर्सिनुपर्छ जस्तो लाग्छ मलाई। राष्ट्रिय स्वतन्त्र पार्टीबाट म अब सांसद नै भइसकेँ होइन। अब चाहिँ यहाँहरूले चाहिँ पुरानो राजनीतिक कुराहरू चाहिँ त्यो हिसाबले नराखिदिनु होला। तर मैले चाहिँ त्यो कुरालाई एउटा मेरो स्ट्रेन्थको रूपमा लिन्छु।
र यहाँहरूले पनि केही विश्लेषण गर्नुभयो होला, हामीलाई विदेशी र स्वदेशी सङ्घ संस्थाहरूले तपाईँहरूले कस्तो राम्रो वातावरण हेर्नुभएछ भनेर प्रशंसासहितको पत्र दिनुभएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी आफै पनि पार्टी स्थापना भएको 3.5 वर्ष 4 वर्ष हुन लाग्यो। म आफै राजनीतिक यात्रामा म हिँडेको 7-8 वर्ष हुन लाग्यो होइन। म आफै राजनीतिक पृष्ठभूमिबाट आएको मान्छे, मलाई राजनीतिक सुसंस्कारदेखि लिएर धेरै कुराहरूमा म विज्ञ छु होइन।
हामी त खुसी भयौँ, तर हामी मात्रै होइन, निर्वाचनसँग सरोकार राख्ने यहाँहरू सबै खुसी हुनुहुन्छ।
त्यो भएको कारणले गर्दा मैले आफ्नो एक्सपिरियन्स त यता राष्ट्रिय स्वतन्त्र पार्टीमा अगाडि बढाउन सक्छु, अन्य साथीहरूलाई मैले सिकाउन सक्छु होइन।
कृपया यहाँहरूले निर्वाचनको विषयमा अलिक धेरै गरिदिएपछि अलिक बढी हुन्छ, त्यसैले यो कुरा पनि यहाँहरूले बुझाएको हुनुहुन्छ।
र त्यो पार्टीमा पनि मैले आफूले पाएको जिम्मेवारीहरू मैले कुनै पद नपाएर, कुनै महाधिवेशनमा हारेर अथवा कुनै ठाउँ नपाएर, टिकट नपाएर छोडेर यता आएर उठ्या त होइन नि त।
अब हामी निर्वाचनको सन्दर्भमा मात्रै बोलिरहेका छौँ। निर्वाचन प्रणाली संशोधन गर्नुपर्छ, सुधार गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भनेर मात्रै होइन, वास्तवमा संविधानले के निर्देश गरेको छ र संविधान बमोजिम कानुन कानुनले के निर्देश गरेको छ त्यो यहाँहरूले हेरिदिनुपर्छ।
एउटा श्रद्धा कुँवर मात्र चाहिँ कुनै एउटा पार्टी छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद भयो र त्यो त होइन नि त। आज युवा पनि बारम्बार आफ्नो भूमिकाहरू राख्दै गर्दाखेरि कतिपय ठाउँमा आफ्नो कुराहरू सुनवाई नभएको महसुस हुँदै गर्दा मैले धेरै ठाउँमा बारम्बार के भन्छु भने साँपले टोक्दै गर्दाखेरि कहिलेकाहीँ हामीले औँला काटेर फाल्छौँ, हात काटेर फाल्छौँ, शरीर बचाउँछौँ नि त होइन।
व्यवस्थापन गरेर ल्याउन सकियो भने अहिलेको विदेशमा रहेका मतदाता शक्ति, स्वदेशमा रहेका शक्ति र सबैलाई आकलन गर्ने र सम्बोधन गरेर काम गर्न सक्ने विषयवस्तुहरूलाई हामीले त्यो मेसेन्जर मार्फत सम्बोधन गर्न सक्छौँ भनेर निर्वाचन आयोगले मस्यौदा गर्दाखेरि 2.5 वर्ष लाग्यो।
त्यही भएर मैले चाहिँ अब चाहिँ हामीले आफूले आफूलाई बचाउनुपर्छ भनेर मैले चाहिँ त्यो ठाउँ छोडेर म कुलिङ पिरियडमै थिएँ।
यहाँहरूले बुझाएको हुनुहुन्छ, हाम्रो सरोकारका सम्पर्क मन्त्रालय अनि गृह मन्त्रालय हुनुहुन्छ, त्यो गृह मन्त्रालयमा हाम्रो भूमिका एउटा थियो निर्वाचनको विधेयकलाई यहाँहरूले बेलैमा छलफल गरेर ऐनको रूपमा त्यसलाई पारित गरेर ल्याइदिएको भएदेखि।
तर बालेन्द्र शाह र रवि लामिछाने जस्तो यो दुईवटा खम्बा हो नि त हाम्रो देशको, दुवैजना व्यक्ति एकजुट भएर अब देशलाई राम्रो बनाउनुपर्छ, अगाडि लिएर जानुपर्छ भनेर आउँदै गर्दा त हामी जस्तो युवाहरू त हातेमालो गर्नु पर्यो नि त। त्यही परिस्थितिमा चाहिँ हामी जोडिएर आज राष्ट्रिय स्वतन्त्र पार्टीबाट अगाडि बढिरहेका छौँ।